तिम्रो कुरा सुन्दाखेरि नि मुखमा पक्क
ओहो!
नगर अहिले त्यो त दिए खुर्सानी होइन, अहिले सीताको भन रे क्या बुढा, सीताको त्यो छोरीलाई धेरै नपुलपुल्याऊ है, मातेले तिमीलाई टाउकोमा टेक्छन् अनि छोरीले थाहा पाउँछ।
मुखमा जस्तो के कुरा गरेर रहेछ जहिले।
त पहिला कि म पहिला अलिकति केही कुरा त कान्छी भएर सानो पर्दैन, जे कुरामा नि मै हो मै हो।
अँ,
अहिले धेरै नमात्ति तेरो जगल र सल केलाइदिउँला नि। सीता अब भन्नुपर्दाखेरि अहिले अब घर घरमा चलेका कुरा हो होइन, त्यही भएर नि मान्छेलाई यो काल्पनिक नभएर एउटा यथार्थमा जस्तो लाग्छ मान्छेहरू, यथार्थै पनि हो। कसैको मेरो घरमा नघटेको होला, कसैको घरमा घटेको घटनालाई लिएर हामीले एउटा उ गरिराखेका छौँ, त्यही भएर पनि सबैले मन पराइदिएका होला। अब यसमा दाइले अझै
अँ,
मैले त अब तपाईँले जे भन्यो त्यही नै हुने हो, घरको मान्छेले भने जस्तो हो।
अँ।
अब त्यही हो, मैले भने जस्तै कथा चाहिँ त्यो जसरी लेखेको छ त्यो गाउँतिर हाम्रो समाजमा परिवारमा मेल खाने कथा भएकोले मान्छेले हेरेर मन पराइदिनु भएको छ, त्यही हो। अनि हामीलाई पनि जोडीलाई पनि मन पराएको छ नि होइन,
मन पराएको छन्। हाम्रा सबै बहिनीहरू पनि, हाम्रा अहिले जुनियर बहिनीहरूले पनि राम्रो गर्नुभएको छ सबैले।
राम्रो।
हाम्रो लेख्ने संयम प्रजापति भाइले एकदम राम्रो लेख्नुहुन्छ, एकदम मेहनत गर्नुहुन्छ। जे चिज पनि मेहनतको फल मिठो हुने नै हो, मेहनतको फल सफल हुने हो।
पहिलो भागबाट नै अत्याधिक रुचाइँदै आएको थियो क्या, जब सीता प्रसारण भयो नि पहिलो दोस्रो भागबाट नै अत्याधिक रुचाउँदै आइराखेको टेलिसिरियल हो नि पछिल्लो समयको।
हजुर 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 हजुर
कस्तो लाग्दो रहेछ अब तपाईँहरू त लामो समयदेखि काम गर्दै आउनु भएको, अहिले लामो ग्याप भएको थियो होइन, कस्तो लाग्दो रहेछ?
हजुर। अब लामो समयको ग्यापपछि यो अहिलेको सिरियल गर्न पाउँदा एकदम गर्व पनि लाग्छ। त्यसमाथि झन् सबै जनताहरूले मन पराइदिनु भयो, झन् खुसी र गर्व लाग्छ। यस्तै गरी अब सबैले अझै हामी अझै हाम्रा त्रुटि कमजोरी होला औँलाइदिनुहोस् कमेन्ट गरेर होइन, हामी त्यसलाई अझै सच्याउन अझै राम्रो बनाउन खोज्छौँ, त्यही हो।
खै त सिरियल चाहिँ कस्तो भन्छ नि, पहिलो भागको एन्ड आएपछि नि दोस्रो भाग कहिले आउँछ भन्ने जस्तो बन्यो भने चाहिँ त्यो दोस्रो भाग हेर्दो रहेछ।
अँ, अँ,
हाम्रो पनि एक्ज्याक्ट त्यही नै भयो। हामी चाहिँ पहिला लोकेसनहरू हेर्न जाँदाखेरि अब चल्छ चल्दैन, कथाहरू त स्योर छैन, तर पहिलो भागको एन्डमा नै सबैको राम्रो कमेन्ट पनि राम्रो आयो। त्यो आउँदा दोस्रो भाग त्योभन्दा बढी भयो, तेस्रो भाग त्योभन्दा बढी हुँदाखेरि 15-16 भाग जाने बेलामा एकदमै राम्रो पिकअप लियो।
उम्,
अनि त्यसमाथि अब सबैजना हाम्रो ग्रुप आर्टिस्टहरू, अब मेन त हाम्रो सैन प्रजापति जुन कथा पटकथा संवाद निर्देशकसम्म उहाँले गर्नुभएको छ, त्यसमा पनि अब आर्टिस्टहरूको चाहिँ छान्दाखेरि जस्तो उहाँ बहिनी हुनुभयो, हामी एकदम धेरै पहिलादेखि झन्डै झन्डै 50 वर्ष अगाडिदेखि चिने मान्छे है, त्यति क्लोज मान्छेहरू। अनि फेरि खेल्दाखेरि चाहिँ राम्रोसँग सँगै बसेर त्यो पनि भयो। अरू हामीसँग खेल्ने हाम्रा छोराछोरी भएर खेल्ने, ज्वाइँ भएर खेल्ने जो जो आए त्यो सबैजनाको कथाले मागेको अनुसार त्यो जुन त्यहाँनिर पात्रहरूले जुन अभिनय गरे नि त्यो जीवन्त भएको कारणले पनि ओहो यो त साँच्चै उनीहरूको कथा साँच्चै मेरै कथा जस्तो भएर राम्रो भयो भनौँ न।
बुहारी। विशेष गरी तपाईँको पात्र चाहिँ अलिकति नेगेटिभतर्फ अलिकति उन्मुख पात्र हो कि भन्ने पनि आउँछ क्या, कमेन्टहरू आउँछ अथवा तपाईँको त्यस्तो पनि देखिन्छ
त्यस्तो त खै नेगेटिभ त छैन,
छैन,
होइन?
पोजिटिभ।
बरु नेगेटिभ मेरो
नेगेटिभ भनेर एकदम नेगेटिभ पनि होइन, जे भए पनि ससुरा अलिकति बुहारीलाई 100% रूपमा सहयोग नगरेको, साथ नदिएको भन्ने।
मेरो नेगेटिभ भनेको मात्रै उसले ट्याक्टर बोलेर उसले हेर्न मन नलाग्ने हो।
अँ,
अरूतिर त उसले गाली गरिदिएको ठाउँ मैले गएर मिलाइदिने, उसको अप्ठ्यारो कचकच भएको ठाउँ मैले गएर मिलाइदिने भन्दा मेरो पोजिटिभै छ बढी।
अँ, उम्, अँ,
कतिजनाले बाटोमा हेर्दाखेरि तपाईँ जस्तो ससुरा पाए हुन्थ्यो भन्थ्यो, अब मेरो घरमा एउटा छोरो बिहा भइसक्यो, अब के गर्ने, यसपालि हुन सकेन
अँ।
उहाँको पोजिटिभै छ, उहाँको पोजिटिभ छ यसमा सबैले मन।
भनेर जवाफ दिन्छु मैले चाहिँ।
सीता चाहिँ कस्तो बुहारी हो? अब तपाईँहरू सीता चाहिँ कस्तो बुहारी हो?
अब सीता एउटा सीता भन्ने बित्तिकै नामैले काफी छ होइन, कस्तो बुहारी भनेर एउटा कुशल गृहिणी होइन, संस्कार माइतबाटै संस्कार पाएर आए सिकेर आएको होइन, जस्तो दुःख सुखमा पनि साथ दिने, नडराउने र नआत्तिने एउटा सुशील बुहारी हाम्रो सीता भन्ने पात्र।
सिकेर आएको जस्तै सुख दुःख सुखमा पनि साथ दिने र नआत्तिने खालको राम्रो छ।
जस्तो विशेष गरी आज गुरु पूर्णिमा पनि हो, तपाईँहरू कलाकारितामा लागेको लगभग धेरै दशक भइसक्यो, कसरी सम्झिनुहुन्छ यो दिनलाई, अथवा तपाईँहरूको यो क्षेत्रको गुरु को हुनुहुन्छ, कसलाई सम्झिनुहुन्छ?
ए म चाहिँ मेरो भन्नुपर्दा म चाहिँ हरिवंशको बच्चादेखिको साथी है, मलाई पनि थाहा छ।
अँ।
म खासै कलाकार भन्दा नि हरिले जम्मै पाल्ला खेलाउँछु भन्थ्यो, अनि लगेर 36-37 सालमा नेवारी नाटक खेलाएँ कि, नेवारी नाटक खेलाएँ, पछि विज्ञापन नाटक खेलेँ। मैले जे जति सिकेको छु अहिलेसम्म, जे जति जस्तो उसले जति क्यारिकेचर जे जति गरेको छु सबै हरिवंशले पनि म खास कलाकार चाहिँ होइन, मलाई कलाकार बनाइदिएको चाहिँ हरिवंशले बढी मैले म संसारमा बढी खेल्दाखेरि त्यो म अहिलेसम्म यहाँसम्म पुगेर जस्तो मान्छेले मन पराइदिएको त्यसको चाहिँ त्यही गुरु, मेरो गुरु नै हरिवंशलाई जान्छ।
म संसारको बढी गर्नुभएको छ नि त काम पनि तपाईँले।
अब मेरो चाहिँ भन्नुपर्दाखेरि म सुरुमै यही स्टेजबाट 39 सालमा भर्ना भएर म स्वर्गीय ध्रुवरत्न हाडा, स्वर्गीय राजपाल गुरु, उहाँहरूसँग म कमिक गर्थेँ, उहाँहरू गुरु हो। अनि बाहिरको टेलिफिल्म मैले लाल पूर्जा गरेँ, जस हरिवंश मदन कृष्ण दाईहरूसँग अनि सन्तोष पन्तसँग मितबा गरेँ, उहाँहरूबाटै सिकेँ मैले के मेरो गुरुहरू नै उहाँहरू। यी 4 जना 5 जना छन् मेरा गुरुहरू। यो ठाउँमा कसरी बोल्ने, कसरी यो गर्ने भनेर लाल पूर्जामा हरि दाईले सिकाउनु भयो, मदन दाईले सिकाउनु भयो होइन। उहाँहरूसँगै काम गर्न पाएँ, सिक्दै गएँ, सिक्दै गएँ, सिक्दै गएँ, अहिले यहाँसम्म एउटा तपाईँहरूले पनि दिदी भनेर सबले चिनिने आज उहाँहरूकै प्रेरणा भएर।
तपाईँ त अब यो नेपाल प्रहरी जस्तो गरिमामय एउटा पेसामा पनि आबद्ध भएको मान्छे, पहिला तपाईँ जागिरे हुनुभएको हो कि कलाकार पछि जागिर?
म पहिला अब यहीँ जागिर पनि खाएँ, साथै कलाकार पनि भएँ। म यहाँ पहिला यहाँ जागिर खाएँ अनि कलाकार भएँ म।
पहिला जागिर खाएपछि चाहिँ कलाकार हुनुभएको हो?
उहाँ त इन्सपेक्टर साहब हो नि त।
त्यही त मैले भनेको, पहिला उहाँले जागिर खाइसकेपछि चाहिँ प्रहरीको तर्फबाट कलाकार, जुन आज यो सङ्गठन छ तपाईँहरूकै पनि हो नि त, होइन?
यहाँ जागिर खाएपछि यहाँ पहिला हाम्रो यो महेन्द्र यसमा हाम्रो पहिला चाहिँ नि महेन्द्र पुलिस क्लब, अब नेपाल पुलिस क्लब भनौँ होइन, क्लबमा चाहिँ नि पहिले भोपु राजाहरूको चाहिँ नि यहाँ सो हुन्थ्यो, हाम्रो बर्थडे नै यहाँ मनाइन्थ्यो, जन्मोत्सव नै होइन।
अँ अँ
त्यसको लागि कलाकार चाहिन्थ्यो, त्यही कलाकारको लागि म पुलिसमा भर्ना भएँ, यहीँबाटै।
अँ ए पहिल्यै कलाकारितामा लाग्छु, कलाकार बन्छु भन्ने त पहिल्यै थियो।
अनि कलाकार इच्छा चाहिँ थियो होइन, अलि राम्रो गर्न सकेको थिइनँ, इच्छा त थियो, सिक्ने पनि मौका पाएको थिइनँ। अनि यहीँ आएँ, सरहरूसँग कमिक गरेँ ओरेँ, अनि गर्दा गर्दै अनि कलाकार।
कतिको गाह्रो साह्रो अप्ठ्यारो सजिलो अथवा के थियो त्यो समयमा, विशेष गरी महिला अथवा नेपाल प्रहरी जस्तो एउटा पेसामा आबद्ध भएको मान्छेलाई कलाकारिता पेसामा काम गर्नको लागि, कलाकार बन्नको लागि कस्तो गाह्रो साह्रो अप्ठ्यारो के थियो?
अब त्यो बेलामा चाहिँ यस्तो थियो, फेरि हाम्रो यहाँको कलाकारहरूलाई चाहिँ नि बाहिर खेल्ने एलाउ थिएन है। त्यसको हामी बाहिर खेलेनौँ। पछि चाहिँ अब हामीले राम्रो गर्दै आएपछि पछि स्वीकृत लिएर खेल्ने व्यवस्था आयो। त्यस कारणले अनि म त्यो हरिदाईहरूको टेलिफिल्ममा अब प्रहसनहरूमा अनि पछि मैले थुप्रै गरेँ, उहाँहरूसँग पनि धेरै गरेको छु, नाटक पनि गरेँ।
प्रहसनहरू पनि थुप्रो।
अनि पछि त हामीलाई स्वीकृत लिएपछि खेल्न पाइयो। अनि यहाँ पनि भ्याउँथेँ, उहाँ बाहिर पनि भ्याउँथेँ म, अनि ड्युटी पनि भ्याउँथेँ, प्लस ड्युटी पनि भ्याउँथेँ म।
म एउटा कुरा सोध्नु भने केही गरी सविता बहिनीले रिसाउन नजानेको भए यति महान कलाकार हुन्थ्यो कि हुँदैन?
होइन, हुने थिएन होला सायद।
रिसाउन नजाने भए उहाँको
त्यही त।
अब
कलाकारको चरम भनेको रिस के, त्यो रिसले, उहाँको रिसले गर्दाखेरि क्यारेक्टर डेभलप हुन्छ, क्यारेक्टर उनीहरूले त्यो बच्चाहरूलाई परेको पीडा मैले सम्झाउँछु होइन, त्यो एकदमै कम्बिनेसन राम्रो छ क्या,
क्यारेक्टर नै लाउडनेस।
त्यस्तो
त्यो त रिलको कुरा हो कि रियलमा चाहिँ तपाईँको रिस कस्तो छ?
धेरै राम्रो छ।
रियलमा त मेरो छैन, रिलमा मात्रै हो, रियलमा चाहिँ
कहिलेकाहीँ हामी यसो अलिक गरेर गाली त गर्छ हामीलाई पनि, कहिलेकाहीँ ए के दाइ के गरेर भनेर भन्छ, तर मजा बहिनी मेरो पुरा
छैन।
एउटा कुरा नि तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ के हो भने त्यति बेलाको कलाकारले पाउने प्लेटफर्म, गर्ने प्रस्तुतिकरण र अहिलेका नयाँ कलाकारहरूले पाउने प्लेटफर्म र गर्ने प्रस्तुतिकरणमा त्यो बढी अवसर आएको हो कि त्यो समयको कुरा, प्रविधिको सदुपयोग, यी चाहिँ सबै सहज हुँदै गएको हो कि पहिला पनि उस्तै थियो?
होइन, पहिला त सहज थिएन, अहिले त सबै कुरा सहज हुँदै आएको छ नि। अहिले पहिलाका मान्छेहरूले कलाकार भन्यो भने के नाच्ने, के नाटक गर्ने भन्थ्यो। अब अहिले त्यो समय छैन नि, अहिले इज्जत छ, अहिले कलाकारको अर्कै इज्जत छ, अर्कै डिमान्ड छ हरेक ठाउँमा।
अहिले इज्जत छ, धेरै राम्रो
ए कला भन्ने कुरा यस्तो रहेछ है भन्ने कुरा सबैले बुझेर न अहिले सबैलाई सहज छ त नयाँ आउने भाइ बहिनीहरूलाई। हाम्रो पालामा यति सहज थिएन, ए नाच्ने, ए यस्तो नाटक गर्ने भन्थ्यो, एउटा भनौँ न घृणाको पात्रले हेरिन्थ्यो भने अहिले त सबैले हाई हाईको पात्रमा अहिले सम्मान छ, ठाउँ ठाउँमा सम्मान गरिराखेका छन् कलाकारहरूलाई।
नाटक खेलिरहेको थियो भनेर। अहिले सम्मान छ, राम्रो छ, इज्जत छ।
ऊ आज हाम्रै वसुन्धरा भूषाल दिदी, उहाँले कति सङ्घर्ष गर्नुभयो होला यो ठाउँमा आउनलाई, होइन? त्यस कारणले अहिले त सम्मान छ। जता राम्रो काम गर्दै गएपछि, राम्रो कला प्रस्तुत गर्दै गएपछि जताततै हाई हाई हुन्छ, सम्मान हुन्छ।
त्यही त, कतिको आत्मसन्तुष्टि।
परिवार र सङ्गठनको त सपोर्ट छँदै थियो, तपाईँलाई चाहिँ सामाजिक रूपमा चाहिँ त्यस्ता अलिकति फरक व्यवहार अथवा चाहिँ दुर्व्यवहार भन्न पाइन्छ कि पाइँदैन, त्यस्ताहरू कति भोग्नुभयो?
त्यो नभइकन त सकिँदैन, पाइन्छ। त्यस्तो त मैले केही भोगेको छुइनँ होइन। म किनभने म पहिला चोटि नै मलाई दुर्व्यवहार त्यस्तो भोग्नै परेन, किनभने म देशको एउटा खम्बा जस्तो आदरणीय व्यक्ति थियो हरिवंश दाई। त्यति बेला उहाँहरू जस्तो कलाकार कोही थिएन नि त। उहाँहरू त भनौँ न अहिलेसम्म पनि उहाँहरू जस्तो त हुन सकेका छैनन्।
उहाँहरू जस्तो देशको खम्बा कलाकारसँग मैले खेल्न पाएँ, मौका पाएँ। एक त विभागमा पनि मेरो सर्भिस थियो, त्यस कारण मलाई त्यस्तो नराम्रो चाहिँ अहिलेसम्म फेला परेको छैन।
अघि कलाको फरक सोधे जस्तै म फ्यानहरूको फरक सोध्छु। त्यति बेलाको फ्यान र अहिलेको फ्यान चाहिँ कस्तो, कति उनीहरू तपाईँहरूमाथि गर्ने रेस्पेक्ट व्यवहार चाहिँ कति फरक छ कि उस्तै हो?
त्यहीँबाट
होइन, अहिलेको फ्यानहरूले चाहिँ नि हाकी भन्नुहुन्छ के, पहिलाको फ्यानहरूले कतिपय कुरा चित्त नबुझे पनि चुप लाएर बस्नुहुन्थ्यो। अहिले पनि मैले अलिकति नराम्रो पनि रे त्यो छुच्ची आमाले यस्तो कति उ गरेको, यस्तो गरेको, यस्तो अहिले सच्याउने मौका बढी आउँछ के, क्वेसन एन्सर सामाजिक सञ्जालमा बढी आउँछ।
सामाजिक सञ्जालमा बढी ज्ञान।
मैले राम्रो गरेँ राम्रै आउँछ, अलिकति नराम्रो गरेँ भने ए आमाले यस्तो गर्नु भएन है, यस्तो गर्नु पर्यो भनेर भनिदिइहाल्छन्। अहिले सच्याउने मौका धेरै पाइन्छ। त्यस कारणले अहिले कमेन्ट पनि गाली र ताली त त्यो त भइहाल्छ, गाली पनि धेरै आउँछ, ताली पनि धेरै आउँछ अहिले।
जस्तो दिदी हाम्रो बाल्यकाल तपाईँहरूले रमाइलो बनाइदिनु भयो, त्यसको लागि धन्यवाद होइन।
हजुर भाइलाई पनि धन्यवाद।
दुवैजना।
अब जिरे खुर्सानीको कुरामा अलिकति केन्द्रित हुँदा तपाईँको छोरा भोला यतिखेर कहाँ हुनुहुन्छ?
अहिले भोगलाए सायद उसको अब त्यस्तै 55 होइन पऱ्यो होला, केही होला, उसको घर या चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ।
अमेरिकामा
के छ दिदी त्यो त्यतिखेरको सुटिङ टिमहरू होइन, अहिले काम गरिराख्दाखेरि कहिलेकाहीँ सम्झना आउँछ?
सम्झना आइहाल्छ नि, अवश्य आउँछ नि। त्यत्रो दसौँ वर्षसम्म काम गरेको एउटा घरको एउटा हामीले राख्या कुकुरको त ऊ त्यहाँ गएपछि कहाँ गयो होला खोज्छ भने दसौँ वर्ष एउटा फ्यामिली भएर काम गरेपछि याद आउँदैन होला, याद आउँछ। अहिले मेरो दाइ राता मकै बहिनी भन्नुहुन्छ होइन, जितु भेट्यो भने आमा गर्छ, सबै याद आउँछ सबै। त्यो टिम पनि हाम्रो असाध्यै मिलेको टिम थियो के। अहिले जस्तै त्यही टिम जस्तै अहिले मैले सीतामा पाएको छु। सीतामा पनि त्यस्तै दाइ, त्यस्तै आदरणीय दाइ हुनुहुन्छ है, हामी सबैलाई सम्झाउनुहुन्छ, केही कुरा हाम्रो कमी कमजोरी हुन्छ नि, मान्छे नै हो नि होइन, भयो भने सम्झाइदिनुहुन्छ। यस्तै नै छन् मेरा ती छोरीहरू पनि असाध्यै ज्ञानी छन्, राम्रा छन्। जब मान्छेमा यो भनेको कुरा मैले मात्रै राम्रो गरेर हुँदैन, यो सफल पार्न टिमवर्क हुनुपर्छ। टिमवर्कमा सबैले राम्रो गर्यो भने अनि राम्रो हुन्छ के। त्यस कारण त्यो जिरे खुर्सानी जस्तै टिम छ अहिले हाम्रो सीतामा पनि। त्यहाँ पनि हाम्रो जितु भाइ, शिवहरि पौडेल मेरो आदरणीय भाइ हो होइन, भाइ भए पनि मलाई दिदी भनेर एकदम सम्मान गर्नुहुन्छ।
त्यहाँ श्रीमानको रूपमा हुनुहुन्थ्यो।
अहिले उहाँ पनि अमेरिकामा हुनुहुन्छ, उहाँले नै मलाई प्रवेश गराएको 10 भागदेखि जिरे खुर्सानीमा है। उहाँहरू एउटै हामी फ्यामिली नै थियो, हामी घर जानुपर्छ भने नै हामीले पहिलाको बिर्सिन्थ्यौँ।
थोरै अलिकति त्यो समयको कुनै एउटा संवाद सम्भव भए सुनौ न दिदी, हाम्रो लागि पनि अथवा यो भिडियो हेरिराख्नु भएकोहरूका लागि पनि एउटा अलिकति त्यो ताजा हुन्छ होइन।
नयाँ दर्शकका लागि।
यो हात्ती त कस्ती भने त यसको त चुल्ठो सुल्ठो समातेर मलाई त झल्केर हान्न मन लाग्छ के, जतिखेर पनि मलाई मात्रै उ गर्न आउँछ। त पहिला कि म पहिला अलिकति केही कुरा त कान्छी भएर सानो पर्दैन, जे कुरामा नि मै हो मै हो। अहिले धेरै नमात्ति तेरो जगल र सल केलाइदिउँला नि, हुँदैन हुँदैन।
थिएन हजुरको
मेरो घरमा एकदम मेरो सादर हुन्छ क्यारेक्टरमा मात्रै हो।
क्यारेक्टरमा मात्र हो। दाइको पनि कुनै एउटा त्यो संवाद होइन, तपाईँले म संसारका धेरै टेलिफिल्महरू गर्नुभएको छ, सामाजिक टेलिफिल्महरू, तपाईँको क्यारेक्टरहरू कुनैमा नेगेटिभ पनि हुन्थे, अझ बोल्डनेस खालका पनि हुन्थ्यो, कुनै एउटा सुनौ न।
क्यारेक्टर। ए पहिला योभन्दा अगाडि म हरिबहादुर र मदन मोहन थिएँ लाउरे भएर। त्यसमा चाहिँ हरिमोहन चाहिँ ज्याद्रो हुने, अनि म चाहिँ लाउरे भएर अलिक पूर्वेली टोनबाट बोल्न यसरी बोल्नु होइन है हरिबहादुर, के साह्रो माथि हिँडेको उही त लाउरीले फेरि यति हुन्थ्यो भलक्क टल्छ, खुरुक्क भने त अहिले त मान्छे भएन के भन्छ के अरे त्यो मेरो त्यसले पैसा कहाँ राख्यो, त्यो कुन चाहिँ पैसा यस्तै ए त्यो। तर हाम्रो सीतामा चाहिँ के छ भने हामी महिनामा 4-5 दिन बस्छौँ। हामी चाहिँ सबैजना परिवार त्यो छुट्टिएर भएर अनि त्यहाँ जस्तो एक दिन अगाडि एकजना पुग्छ, हामी दोस्रो तेस्रो दिन सबै भेट्दाखेरि अनि सबै पूर्ण परिवार एकदम पूर्ण रूप भएको जस्तो खाने खाने बेला सँगै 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 हुँदाखेरि अनि फेरि छुट्टिने बेला फेरि हामी आफ्नो घर गए जस्तो हुन्छ। त्यहाँ पुगेपछि एउटै परिवार
जे भए पनि पहिला जसरी तपाईँले जिरे खुर्सानी लगायतका थुप्रै टेलिसिरियलमा काम गर्नुभयो, तपाईँले पनि थुप्रै टेलिसिरियलमा काम गर्नुभयो, त्यो यादहरू चाहिँ पुनर्ताजा कि भइरहेका छन् होइन?
एक्ज्याक्ट सबै हुन्छ।
हुन्छ,
ल जाँदा जाँदै अन्तिममा यही सीताको कुनै एउटा तपाईँहरू दुईजनाको संवाद त्यो पनि अलिकति थोरै सुनौँ अनि हामी बिदा माग्छौँ यो कुराकानी।
अन्त संवादको बारेमा त के भन्नु, बरु जिरे खुर्सानी पऱ्यो भने शिवहरिको त्यसमा शिवहरी तिम्रो कुरा सुन्दाखेरि नि मुखमा
भन्नुहुन्छ होला। तिमी धेरै
ओहो।
पक्क मुखमा के कुरा गरेर रहेछ जहिले।
नगर अहिले, त्यो त जिरे खुर्सानी होइन, अहिले सीताको भन रे क्या कुरा, सीताको त्यो छोरीलाई धेरै नपुलपुल्याऊ है, म त्यसले तिमीलाई टाउकोमा टेक्छन् अनि छोरीले थाहा पाउँछ।